अनि त्यसरी गर्दैछौँ तपाईँको। त्यो एउटा हामीले कुनै अपडेट देखायो भने त्यो फाइनल चाहिँ होइन,
त्यो भन्छ कन्सेप्ट क्रिएट मात्रै गर्नुभएको रहेछ।
कन्सेप्ट हो।
के आयो अन्तर भन्ने कुरो त हो। बियरिङ क्यापासिटी भन्छ, अल्टिमेट बियरिङ क्यापासिटी भन्छ।
भन्दैन सानो।
अनि
चाहिँ बाँडफाँड
टिप्पर एउटा यहाँ छ, अर्को पनि आउँदैछ, दुईटालाई डोजर।
जेसिबी। हजुर,
Sorry, dozer.
यो यस्तो छ, यो चाहिँ हाम्रो नयाँ जेसिबी रहेछ है, उहाँले ल्याउनु भएको, आज नयाँ काममै सुरुवात गर्दै हुनुहुन्छ। अर्को जेसिबी तलबाट अहिले बाटो चाहिँ अलिकति क्लियर गर्दै उहाँ पनि आउँछन्। दुईजना जेसिबीले चाहिँ यहाँ काम सुरु गर्छ तपाईँको।
होइन, एउटा प्रश्न चाहिँ छुटेको छ मेरो चाहिँ, यो जेसिबीहरू लगाउँदा र एक्सकाभेटरहरू लगाउँदाखेरि यहाँको जमिनको सर्फेस चाहिँ भाइब्रेसन भएर अप्ठ्यारो पर्छ भन्ने कुरो थियो, म्यानुअल्ली काम गर्ने भनिएको थियो।
हजुर हजुर,
यसले यो यहाँ भएको भूगोललाई, यो धरातललाई, यो ठाउँलाई असर पार्दैन र?
यस्तो छ, अब जेसिबीले ड्याङ्की ड्याङ खन्यो भने चाहिँ असर पर्छ होइन, तर हामी टेक्निकली खन्दैछौँ। अहिले टेक्निकली चाहिँ कस्तो भन्दाखेरि हामीले 6-6 इन्ची लेयर चाहिँ खन्दै मिलाउँदै खन्दै मिलाउँदै लान्छौँ। त्यो पनि यो जमिनको एउटा यो कन्ट्रोल लाइन भन्छ कि जमिनको आकार कुन छ होइन, त्यो जमिनको आकार घुमेर खन्छ क्या उसले चाहिँ, त्यसले गर्दा चाहिँ ड्यामेज कम हुन्छ तपाईँको।
हजुर। ए
अनि यो सुरुमा हामीले पहिला त हामीले म्यानुअली गर्ने भनेको थियौँ, तर म्यानुअली गर्नुभन्दा जेसिबीले गर्दा चाहिँ अलिकति छिटो हुने, किन हामीलाई चाहिँ जति छिटो खनेर लेभल ल्याउँछौँ अनि यो पालिको मनसुनमा चाहिँ भिजेर अर्को साल चाहिँ तपाईँको यो जमिन चाहिँ के हो नेचुरल्ली तपाईँ कम्प्याक्ट भइसक्छ क्या।
हो,
अहिले श्रमदानले गर्दा चाहिँ अझै 2-3 महिना 3-4 महिना लाग्छ, मनसुन कट्छ। तर अहिले हामीले जमिनलाई चाहिँ अलिकति खोतलेर तपाईँको यो मनसुनले चाहिँ यसलाई मजाले भिजाउनु पायो भने फेरि नेचुरली एकदम राम्रो हुन्छ कि, किनभने 6 महिना त माटोलाई, खुल्ला माटोलाई 6 महिना लाग्छ कि तपाईँको उसको नेचुरल उसमा कम्प्याक्ट हुनु चाहिँ तपाईँको।
कम्प्याक्ट भएर जान्छ। हजुर।
त्यसले गर्दाखेरि तपाईँको
अनि हजुर, यसको थोरै 3D पनि देखिएको थियो रोजन आर्टमा जाँदाखेरि, यो के हो अलिकति खुलाइदिनु न फेरि। अब
होइन यस्तो हुन्छ तपाईँको यो ठुलो प्रोजेक्ट हो होइन, अब यो चाहिँ तपाईँको प्राइभेट प्रोजेक्ट हो भने चाहिँ एकैचोटि डिपिआर भ्ल्याट्टै निस्किन्थ्यो होइन। यो चाहिँ अब संसारभरिको नेपालीको प्रोजेक्ट हो। यो प्रोजेक्टमा चाहिँ के हुन्छ भने हामीले हरेक पाइला पाइलामा चाहिँ हामी के कोसिस गर्दैछौँ, के गर्दैछौँ, कसरी सुरुवात गर्दैछौँ भनेर देखाउनु पर्ने हुन्छ क्या तपाईँको। अनि अहिले जुन हामीले अस्ति मोडल देखायौँ त्यो मोडलै फाइनल होइन कि, यहाँ धेरैजना झुकिनु त्यो भएको छ। तर त्यो चाहिँ हामीले के भनेको भने हामी चाहिँ यसरी तयार हुँदैछौँ, रियल मोडलमा पनि काम गर्दैछौँ, यता डिपिआर टोलीले डिजाइनिङको काम पनि गर्दैछौँ होइन। अनि त्यसको साथसाथैमा तपाईँको चाहिँ हामी डिस्कसन गरेर यो गर्दा कस्तो हुन्छ, त्यो गर्दा कस्तो हुन्छ भन्ने कुरामा चाहिँ एकदम हाम्रो डिस्कसन भइरहेछ। हाम्रो डिपिआरमा 4 to 5 जना टिम छौँ हामी। त्यो टिमको पछि केही दिनमै तपाईँ सार्वजनिक नाम भइहाल्छ को कोले गर्दैछ भनेर होइन। अनि त्यसरी गर्दैछौँ तपाईँको। त्यो एउटा हामीले कुनै अपडेट देखायो भने त्यो फाइनल चाहिँ होइन, कन्सेप्ट हो।
त्यो भन्छ कन्सेप्ट क्रिएट मात्रै गर्नुभएको रहेछ।
किनभने हामीले यस्तो छ कि यो चाहिँ अब हामी सारा नेपालीको प्रोजेक्ट भएको कारणले गर्दा कस्तो हुन्छ भने एउटा ब्युटिफुल कुरा चाहिँ के सम्झिनुपर्छ भन्दाखेरि हामीले प्रोजेक्टको हरेक पाइलालाई सेयर गर्दै जाँदाखेरि तपाईँको बाहिरको हाम्रो शुभचिन्तकबाट कति राम्रो राम्रो आइडिया आउँछ क्या, उहाँले कति राम्रो राम्रो कुरा भन्नुहुन्छ होइन, त्यो कुराले चाहिँ हामीलाई इन्सपायर गराउँछ कि। अनि त्यसरी चाहिँ डिजाइन जन्मिने हो। सुटुक्क गरेर भोलि एकैचोटि 6 महिना मेहनत गरौँला, दिनरात गरौँला, ड्याङ्ग निकालौँला, भरे 3-4वटा ब्लन्डर देखाइदियो भने त हामी त। अनि
यसको अर्थ अहिलेसम्म डिपिआर कम्प्लिट छैन भन्दाखेरि भयो।
डिपिआर सुरु हुँदैछ तपाईँको, सुरु हुँदैछ, कसरी गर्ने के गर्ने। अब कतिपय चाहिँ हाम्रो कन्फिडेन्सियल लेभल चाहिँ सुनाउनु मिलेन होइन, तर हामी डिपिआरको चाहिँ हामी हर एङ्गलबाट चलाउँछौँ। जस्तो तपाईँको धातुको प्राइस कति पर्छ, धातु कति खान्छ, त्यता अर्को काम हुँदैछ। यता तपाईँको जमिनलाई कसरी मिलाउने, कस्तो हुन्छ ल्यान्डस्केपिङ, त्यता अर्को काम हुँदैछ। 3D मोडेलिङको काम हुँदैछ। यता प्रतिमाको वरिपरि के बन्ने त्यसको बारे डिस्कसन हुँदैछ, भइ पनि सक्नु आँट्यो। यता हाम्रो यो मल्टिकल्चर भिलेज, हाम्रो यहाँ श्रमदान भिलेज जुन श्रमदाता आउने त्यसलाई कस्तो बनाउने भन्ने कुरा अस्ति नापेर गएर हामी त्यसको स्केचहरू गर्दैछौँ होइन। त्यसले गर्दाखेरि एभ्री एङ्गलबाट चाहिँ सबै किसिमको काम चाहिँ हुँदैछ, जुन चाहिँ गएर पछि डिपिआरसँग चाहिँ मर्ज भएर चाहिँ अनि यता हामीले संसारभरि चाहिँ देखाउनुको लागि के त।
हजुर, अब यति बेला श्रमदान आजबाट बिधिवत रूपमा सुरु हुन्छ होइन?
हजुर,
जस्तै मानिलिउँ भोजपुर र खोटाङबाट 100 जना श्रमदाताहरू आउँछौँ भनेर भन्नुभयो भने उहाँहरूलाई जुन श्रमदाता भिलेजमा राख्ने भन्ने कन्सेप्ट थियो, उहाँहरू यति बेला आउन चाहनुभयो भने के हुन्छ?
अहिले चाहिँ हामी उहाँहरूलाई बोलाइहाल्दैनौँ। उहाँहरू त्यसरी अफिसियली आउने हो भने चाहिँ हामी श्रमदान भिलेज बनिसकेपछि आउनुहोस् भन्छौँ हामी। अहिले चाहिँ अब किन भन्दाखेरि श्रमदान भिलेज नबनिकन उहाँहरू आउनु नै हुन्छ भने आउँदा त भयो आफ्नै बन्दोबस्तमा होइन, उहाँहरू यतै बस्नुहुन्छ, कतै बस्नुहुन्छ, काम गर्नुहुन्छ। तर हाम्रो श्रमदान भिलेज बनिसकेपछि चाहिँ हाम्रो अब थोरैभन्दा थोरै खर्चमा उहाँहरूलाई पनि सजिलो सहज हुने तरिकाले चाहिँ अब बनिसकेपछि मात्रै हामी आह्वान गर्छौँ कि तपाईँको।
हुन्छ, हस्, धन्यवाद जानकारीलाई यहाँलाई। हस्।
धन्यवाद।
औपचारिक चाहिँ छैन, अनौपचारिक रूपमा त्यो त हुने नै भयो होइन।
त्यसको लागि चाहिँ आएको हो खास चाहिँ सल्लाह गरेर टिमहरूले, अहिलेको जुन टिमहरूले चाहिँ त्यसरी बोलाएको हो खास चाहिँ।
ब्याट्री घटाउनु भन्नु नि।
अब यहाँको चाहिँ अलिकति चुरे पहाडको रेन्जको स्टार्टिङ पोइन्टको बलेसी हो नि त यो। अनि यो चुरे पहाडको जहिले पनि भाग चाहिँ जटिल खालको हुन्छ। यहाँ अर्कै माटो छ भने परतिर अर्कै खालको हुन्छ। अनि त्यसले गर्दाखेरि अब यो ठुल्ठुलो पानी पर्दा यसको लिक्विफिकेसन भन्छ क्या, अब धेरै कुरो छ। लिक्विफिकेसनदेखि लिएर दलदल एरियाहरू छ छैन त्यसको हेर्नु पर्यो। अब एउटा भनेको अल्टिमेट बियरिङ क्यापासिटी भन्छ होइन,
तपाईँले यो भनिराख्दाखेरि सर यो सोइल टेस्टमा यो कुराहरू आउँदैन र?
त्यही त भन्दैछु त, सोइल टेस्टकै कुरो भन्दैछु नि त।
भइसकेको होइन सोइल टेस्ट त? ए
त्यसलाई पनि त्यहाँ छ कि छैन र के आयो अन्तर भन्ने कुरो त हो। बियरिङ क्यापासिटी भन्छ, अल्टिमेट बियरिङ क्यापासिटी भन्छ।
तान्दैन
अनि पहिरो लड्दाखेरि उ त्यो चिप्लिन्छ नि, कतै कतै देखेको छ नि। चुरे पहाडको रेन्ज त तपाईँ प्लेनबाट जानुभयो भने काठमाडौँसम्म नै पहिरो त लडिराखेको थुप्रै देख्नुहुन्छ, हरेक कलर कलरको पुरा होइन हो। त्यस्तो खालको चुरे पहाड जटिल खालको भनेको त्यस्तो भूगोल हो। त्यसले गर्दाखेरि हामी त्यसकै बेसमा बनाइरहेछौँ। अनि अब यो पानी पर्दाखेरि डाइभर्सन डिचका कुराहरू हुन्छ, यो पानी कता तर्काउने त, यता तल हालिदियो भने त सबै स्कोरिङ गर्छ गाउँ बस्तीमा होइन, जान्छ। त्यसलाई पनि हेर्नु पर्यो, धेरै कुरो छ है यहाँनिर। अनि मेन बाउन्ड्री थ्रस्ट हाम्रो यो लाइनबाट गएको छ। मेन बाउन्ड्री थ्रस्ट भनेको हाम्रो इन्डियन प्लेट र एस डिट्याचमेन्ट त्यो जोडिँदाखेरिको भागको इन्डियन प्लेट मुनि घुसेको छ, टिबेटन प्लेट माथि बसेकोले गर्दाखेरि चाहिँ यो चाहिँ वेजिङ एक्सनमा बसेकोले गर्दाखेरि 2400 किलोमिटरको रेन्जको तपाईँको झाङसारसम्म नै यो चाहिँ जटिल खालको भूगोल भएकोले गर्दा कोही ठाउँ अब भित्री मधेस भयो, कोही ठाउँ भाबर दुन प्रदेश भएकोले गर्दा चाहिँ एकदमै यो चाहिँ जटिल खालको छ।
हो हो,
किनभने धरानमा तल यो ग्राउन्ड फुटबल ग्राउन्डमा बनाएको भए अर्कै खालको माटो छ त्यहाँ, यहाँ चाहिँ एकदम ल्यान्डस्लाइड हुने खालको जटिल भूगोल छ नि त। अब यो नाके डाँडा छ, फेरि नाके डाँडा जस्तो किन रह्यो त, फेरि यता नि खोलियो यता नि खोलियो, यो रिमाइनिङ किन रह्यो त? अझै यसको चाहिँ स्कोरिङ भएर गइराख्ने हो कि लङ टर्ममा क्षयीकरण भन्छ क्या त्यो चाहिँ।
त्यही त यही सन्दर्भमा।
मोडदार पहाड भन्छ त्यसमा, अवशिष्ट पहाड भन्छ। तपाईँको ड्राकेन्सबर्गहरू हेर्नुभयो भने होइन, अनि एन्डिज पर्वत हेऱ्यो भने त्यो खुइलिएको पहाडहरू हुन्छ। तपाईँको यता डडेलधुरादेखि महेन्द्रनगरको उता जाने हो भने त्यो खुइलिएको पहाडहरू छ क्या। त्यसले गर्दा यो रिमाइनिङहरू सबै हिसाब गरेर त्यो बिचको चाहिँ कसरी यसलाई चाहिँ दह्रो बनाउने भन्ने कुरो चाहिँ अलिकति जिम्मेवारी छ कि भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि कुनै स्ट्रक्चर यो घरहरू केमा बनाउने, जमिनमै बनाउने हो, यो पनि जमिनमै बनाउने हो नि त होइन। जति पनि इन्फ्रास्ट्रक्चर त के बनाउनु, जमिनमा बनाउनु पर्ने भयो। जमिनको नेचर चाहिँ कस्तो खालको खेल्छ त, त्यो चाहिँ मेन हेर्नुपर्छ।
हजुर
बालुवामा अर्कै खालको हुन्छ, ढुङ्गै ढुङ्गाको रक फर्मेसन अर्कै खालको बनाइन्छ भने यसमा चाहिँ कस्तो खालको बनाइन्छ भन्ने कुरो चाहिँ हेर्नु पर्यो भन्ने चाहिँ छ।
हजुर, यसै
त्यसरी नै गर्ने भन्ने हो।
सन्दर्भमा यहाँ पछाडि ब्याकग्राउन्डमा एक्सकाभेटर पनि देखिरहेको छ होइन। सुरुमा चाहिँ म्यानुअली वर्क गर्ने, कुनै पनि मेसिनहरू चाहिँ नलगाउने भन्ने कुरा थियो। मेसिन लाउँदाखेरि यसलाई भाइब्रेट गरेर अझै क्षति पुर्याउँछ भन्ने कुरा पनि थियो।
होइन, यो हेभी खालको भाइब्रेटर होइन, त्यो रोडमा रोलर गर्दा चाहिँ भाइब्रेसन भएर तपाईँको अलिअलि हल्का मात्रै गर्छ, यो त्यति साह्रो ठुलो होइन।
यसले होइन, यसले पनि जस भाइब्रेसन त दिन्छ नि त।
ठुलो खालको 220 र 220 600 800 लिटरको हो भने चाहिँ धेरै नै असर गर्छ। यसले त त्यो तास्ने जस्तो मात्रै अलिक हेभीमा भयो त्यो चाहिँ हो, तर यसलाई तासेर कहाँ राख्ने भन्ने चाहिँ हो के, त्यति हेभी होइन।
ए
त्यो भाइब्रेटर गर्नेको चाहिँ तपाईँ घरमा उभिँदै भाइब्रेसन दिन्छ नि, त्यो खालको होइन नि त यो त।
हजुर डबल सर नि, विषयवस्तु र प्रसङ्ग फाल्टो भए पनि यो दार्चुलाको कुरा थोरै सोध्नु मन लाग्यो। अब अन्यथा नसम्झिनु होला होइन, सकियो कि?
सकिसक्यो त दार्चुला त।
त्यहाँनिर सुरुमा जाँदाखेरि नो अफ कस्ट र लो अफ कस्टमा कामदारहरू हुन्छन्, त्यो मध्ये अब हजुरले पनि पारिश्रमिक पाउने भन्ने कुरा थियो, पारिश्रमिक पाउनुभयो कि पाउनु भएन, के छ यो भन्न मिल्छ भने भन्नुहोस्, नत्र नभन्नुहोस्।
अब त्यो कुराहरू अब जुन कुरोहरू छ त्यही कुरो भएको छ भनौँ न, भयो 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 भएको छ।
ए भयो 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 भनेपछि बुझ्यो।
हाई कस्ट नि होइन, लो कस्ट नि होइन।
नो कस्ट पनि होइन।
म चाहिँ कसरी त्यो सबै किसिमले खट्यो भनौँ न। म एज अ इन्जिनियर भनेर बसिएन त्यहाँ होइन, देख्नुभयो होला।
हजुर होइन, देखियो त्यो त संसारले देखेको छ सर।
अनि त्यसले गर्दाखेरि म इन्जिनियर भन्दा नि श्रमदाता जे हुन्छ त्यही, त्यसलाई भन्छ सर्भाइभल के, survival at the fittest भन्छ नि, चार्ल्स डार्विनको सिद्धान्तले त्यो गर्छ नि।
डमर सरकै कन्ट्रिब्युसन। हजुर डमर sir
त्यो दुर्गममा त त्यति नगरे त हुँदैन, किनभने काम गरेको त्यो मिस्त्री नै भेटिएन नि त पुलमा काम गरेको।
हो हो।
अनि गाह्रो लगाउने, अनि घर बनाउने मात्रै भयो।
होइन, भेटे पनि तपाईँ त्यतिकै बस्नु हुँदैन थियो, हामीलाई थाहा छ, संसारलाई थाहा छ यो कुरा मैले।
होइन होइन होइन, त्यो नभेटेपछि चाहिँ लाग्नु पर्यो, अनि नभेट्दा नि भेटेपछि नि लाग्नु पर्ने नै हुन्थ्यो, किनभने हामीले बर्खा लागिसकेको थियो। त्यहाँ त कस्तो खालको रोल खेल्छ भन्ने कुरो पहिला पहिला दार्चुलाको त्यो 14वटा अफिस बगाउँदै म त्यहाँ भोगेकोले गर्दा त्यो कन्सेप्टले गर्दा आफै लाग्नुपर्ने बाध्यता भयो।
हो, पहिल्यै अनुभव छ,
अनि राम्रो मिस्त्रीहरू चाँडै भेटेको भए, पुलमा काम गरेकै मिस्त्री भएको भए चाहिँ हामी 65 दिन 60 दिनमै सिद्ध्याउँथ्यौँ।
सिद्धिन्थ्यो होला।
किनभने मेटेरियल्सहरू पनि अगाडि नै।
अलिक त्यो सम्बन्धी दक्ष जनशक्ति भएन, थोरै भयो।
पछि एकजना हाम्रो विज्ञान सर आउनुभयो, अनि चाहिँ ढुक्क भयो, किनभने उहाँ चाहिँ लाइनमा त्यो पछि झोलुङ्गे पुलको स्टिल डेक कस्नेमा ढुक्कले बस्नुभयो नि, अरू कुरा नै भयो।
भनेपछि धरानबाट त वेस्टेज श्रमदाता लाग्नुभएछ है।
85 दिन लाग्ने नै थिएन नि। अब पुलमा चाहिँ अब मैले अर्घखाँची गरेँ, फोन सन्धि खर्क गरेँ, अनि पश्चिममा नि गरेँ, पूर्व, अनि कादुरीको टिमहरूसँग गरेँ, मिस्त्री नै भेटिँदैन, सबै विदेश जाने।
भन्नु पनि मिलेन। हरेश कादरी, हरेश कादरीको टिममा पनि गर्नुभयो?
अनि त्यहाँको मान्छेहरू अलिअलि अलिक होइन, कादुरीको टिमसँग नै लिङ्क त छ नि त।
ए,
अनि पुलमा काम गर्ने यता सस्पेन्सन ब्रिज डिभिजनको टिमहरूसँग नि काम गर्ने मिस्त्री त चिनजान हुन्छ नि पक्का।
त्यो बारेमा त हामीलाई पनि थाहा छ।
तर अब के भयो भन्दाखेरि अब प्रसादजी हामी लगायत त्यो टिमले होइन, नवीन सर लगायत धन सरहरू धेरै खट्यो, अनि राम्रै भयो, अनि टाइममै तानियो, राम्रै भएको छ भनौँ न।
कम त गर्नु
त्यतिको चाहिँ कुरो गरिहाल्नु भयो।
हुन्छ, हस्, धन्यवाद जब सर, अन्यथा नसम्झिनु होला, फेरि पनि भन्न चाहन्छु।
हस्, एगेन होइन, रिसाउने कुरो आउँदैन नि, त्यो त विकासका कुराहरूमा कहाँ रिसाउने कुरै आउँदैन, त्यो त एउटा सम्बन्ध जोडिएर बसेको छ, लाइभलीहुडको कुरोहरू छ।
यो बारेमा कुनै दिन तपाईँ हामी फेरि एकपल्ट अन्तरङ्ग गरौँला सर है, जानु अगाडि गरौँला भनेको भ्याएन होइन, आएपछि गरौँला न।
भइहाल्छ भइहाल्छ।
हस्, धन्यवाद समय र संवादको लागि, धन्यवाद सर।
ल हस् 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 हस्, ल ल ल हस्, धन्यवाद।